हेलो एभ्रिवान, सेवा साथीहरू, यो चाहिँ मैले अलिकति चुसेको कि। सो आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ आँपको सिजन छ नि त, अनि ज्यादा आँप आउँछ क्या फलफुलहरूमा पनि। मेरो चाहिँ बुढा काममा गइसक्नुभयो, नानी पल्लोपट्टि छ खाजा खाँदै। अब चाहिँ म पनि आँप साप खाएर सरसफाइ पोचा लगाइसकेको छु, झाडु लाउँछु। ल साथीहरू, सबै सरसफाइ सकियो हो। यहाँ चाहिँ बाबु खेल्दैछ, यता पनि सरसफाइहरू सकियो, यता पनि सबै सकियो। अन्त अब चाहिँ मेरो छोराले चाहिँ चाउमिन खानु खोज्दै थियो कि यो हिजोको, यसलाई चाहिँ म फ्राई गरिदिन्छु। यो चाहिँ थुक्पा हो, थुक्पाको लागि उसिनेको, अनि अलिकति थियो नि त। सो अब चाहिँ मैले चाउमिन बनाइदिन्छु, चाउमिन। अब चाहिँ म चाहिँ लसुनहरू काटिरहेको छु, लसुनहरू प्याजहरू, यिनीहरूलाई चाहिँ खाइहाल्नुपर्छ, बिग्रिजान्छ नत्र। बेबी चाहिँ मोबाइल हेर्दैछ उता। के साह्रो मन परेको बेबीलाई चाहिँ यस्तो बुझ्नु सुझ्नु छैन। म चाहिँ दाल पनि कम्ती बनाउँछु साथीहरू, दाल बिना त कसरी भात खानु होला र। अन्त सुकुटी मैले भिजाएको छु यहाँनिर, काटकुट गरेर। साह्रो मजाले फल्दैछ अस्ति, अलिक मजाले गरेर कि। के ब्रेक आइरहेको यस्तो पो त यो त आँखा पोल्छ। पानी खाने त्यो त हुँदैन। जाऊ जाऊ। त्यो कहाँ खाएको? आज चाहिँ यो सबै काटिहाल्नु पर्नेछ। यो नास हुन्छ। चकचक नगर्नु है छोरा, यसलाई त एकछिन हेर्नु सकेको भने त, यसलाई एकछिन हेर्नु पऱ्यो भने त मान्छे बेहोसै हुन्छ। 1 लाख दिए पनि तेरो छोरा हेर्दिनँ भन्छ, मामालाई लग्यो भने त्यस्तो साह्रो गर्छ कि यो, त्यस्तो छिटो छ। बेबी पख है त तँलाई। ल तिम्रो खेल उता पर लगेर खेल उता। अनि पर त्यहाँ होइन, यता त्यहाँ खनाउ खेल्नु ल त्यहाँ। त्यति बिना त यसलाई त खेलाउने चराउने नदी त सबै खेल पनि चुटाएर फालेको छ मेरो छोराले। किनिदिनु पर्ने किनिदिनु पर्ने। यति पैसा फालेको पाउँछ। आँखा पोलेको मेरो सुकुटीको पानी। ओ अनुहारतिर लाग्छ ल। यो मै थोरै कम्ती मात्र गरेको, दुईजना त छौँ कि, अनि ज्यादा पकाएर पनि किन भनेर।
के साथीहरू, मेरो यस्तो बल एउटा सपना बहिनीले लानुभएको थियो, बहिनीले बिर्सिनु भयो जस्तो छ, आफै गएर लिएर आउनु पर्ला जस्तो छ यार। सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तर हो रहेछ। ओ, यसको उ लाउनु पर्ने थियो धार, तल धार लाउने थियो। तन भन्ने कायामा खियामा। आम्मामा, यसले त झन् नआउने रहेछ यो कि अचानक पनि छ कि साथीहरू, तर मलाई अचानक झिक्नु अल्छी लाग्यो क्या, त्यही भएर हो। मस्त खेल्दो रहेछ। त्यो पकाउँ सुकुटी। ग्यास पनि सकिन लागेको छ हौ। जहिले एकैचोटि सकिन्छ कि अब ग्यास सकिनु लाग्यो, चामल पनि सकिनु लाग्यो। आयो। हाम्रो चाहिँ प्रायः जहिले सँगसँगै सकिराखेको क्या गरे। खाना खाएपछि सबै यस्तो छ, आमाम उब्रे पारेको चाहिँ यहाँ छ हो। अब सरसफाइ गर्नु पर्यो। म चाहिँ कपाल कलर गर्नु भने हेर्नु न कालो। साथीहरू, म चाहिँ अब कपाल कलर गर्नु लागेको यहाँनिर मोबाइल तेर्साएर। यस्तो बाबाले चाहिँ तारी जुङ्गामा लाउनु भएको छ। त्यही थियो त लडिराखेको। के को देखाउँछ हौ त? सबै लुङ्गी बेरेर बस्नुहुन्छ। मेरो क्यामेरा क्या फोहोर रहेछ हौ। ल, मैले चाहिँ कपालमा चाहिँ कलर गरिसकेको छु, अलमोस्ट सुकिसकेको छ। अन्त नुहाउनु पर्यो भन्दै थिएँ, तर अब नुहाउनुभन्दा अगाडि यहाँ तल अदुवामा झार आएको छ कि अलिअलि, सो त्यो निकालिदिनु पर्यो। अनि अलिक पसिना पनि आउँछ, अनि चाहिँ नुहाइदिनु पर्यो भनेको छु। मैले मेरो माला कहाँ खोलेर राखेको छु थाहै छैन। सो साथीहरू, म चाहिँ अब झार निकाल्नु जान्छु, अलिक पसिना आउँछ नि त, अनि मात्र नुहाउँछु। हेर्दै गर्नु होला। यस्तो साह्रो झार आएको छ नि साथीहरू, के गर्नु र म त। यो पुदिना फेरि यो अस्ति झन् वाटरमेलनले छोपेर यहाँ सबै खत्तमै पारेको छ। नुहाउनु पर्यो है यति गरेर भनेको त। झारै कहाँ आएको छ यहाँ त। यो पुदिना पनि मल पाएछ कि अस्तिसम्म किचक्क परिरहेको थियो, अहिले त हौसेर हौसेर पुदिनालाई पो मल भएछ यत्रो। झारले केही गर्नु नदिने भयो। यिनीहरू पनि हिजो अस्ति मात्र उखालिदिएको जस्तो लाग्छ। झार अब यस्तो साह्रो गरी आउने भइगएको छ भने कि झारको त गर्ने भयो, कुरै नगर्दा हुने रहेछ। त्यो यो एउटा खानु नहुने गुन्द्रुक लाउँदा हुन्थ्यो होला। ल, गुन्द्रुक न सुन्द्रुकै कति लाउनु पनि हौ, लाउँदिनँ नि, खाँदिनँ नि त म त। आउँदा यस्तो हेर्दै आउनु नै बनाइसक्यो यो यस्तो सागसब्जी। हाम्रो बाबैले पनि पहिले त वास्तै गर्दैन त, अस्ति भइन्जेल चाहिँ सबै वास्ता गऱ्यो गऱ्यो, अब चाहिँ सकिँदै गयो नि त। अहिले त स्याहार सुसारै छैन, पानी नै त लाउनु छोडिसक्यो अहिले। बेलुका भरे कतिको लाउँछ, भ्याउँदैन पनि। ल, अलि सफा भयो। यता चाहिँ अब फेरि अस्तिको अलिअलि अदुवा रोपिदिने। यस्तो फर्सी आउँदैछ कि यहाँ चाहिँ मेन अब भनेको फर्सी, अनि तल लट्टे साग, यता कोपी। कोपी पनि फालिदिनु पर्यो भनेको दाना लाग्दैछ कि एक दिन मोमो खानु मात्र पुग्यो भने पनि हुन्छ भनेर मैले चाहिँ यो छोडिराखेको। खासमा चाहिँ अस्ति पुरक पुरक उखालिदिएको थिएँ। अब यो त फ्लावर जस्तो छ त, राम्रो फुल जस्तो छ यस। यो मेरै छोराको कट्टु होला। अब चाहिँ नुहाउँछु हो। कसले साइकलहरू भित्र राखेको छ? एलेक्सा पापाले नै राख्यो होला। ल साथीहरू, मेरो कपाल चाहिँ यस्तो लागेछ अलिअलि त। अन्त अहिले चाहिँ म नुहाइधुवाइसकेर मेरो कपडाहरू उठाउँदै बाँकीहरूको लुगाहरू लिएको छु। मेरो छोरा अहिले होइन सुतेको, 1 बजी सुतेको, अहिले 6 बजिसक्यो। 1, 2, 3, 4, 5, 6। आमामामा, यत्रो बेर सुत्छ, भरे राति सुत्दैन होला। अब सब म चाहिँ लुगा सुकाउँछु। चाहिँ आमा छोरा बाहिर गएर आएर पनि यहाँनिर मैले खाना चढाइसकेको छु। अनि आज चाहिँ लट्टे पकाउने साथीहरू, हेर्नु न, हाम्रैमा फलेको लट्टे। यसलाई चाहिँ मजाले धोइधाइ गरेर पकाउने हो। अब चाहिँ कस्तो पानी पर्ला जस्तो भएको छ। साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ। अब चाहिँ सुत्ने। यहाँ हेर्नु, बाँदर हो बेबी, सुत्नु नजाने। आज थाहा छैन मेरो छोरालाई के भयो, यहाँ आएर बसी बसी। सो साथीहरू, आजको भिडियो चाहिँ म यत्तिकै एन्ड गर्छु। Thanks for watching, bye.